दर्शकवृन्द, नेपालमा यति बेला एक नाटक मञ्चन भइरहेको जस्तो देखिरहेको छ। विगतमा 35 वर्षदेखि सदनमा अड्डा जमाएर बसेका र नेपालमा अहिलेसम्म केही पनि गर्न नसकेका, राजाले गरेका काम कार्यहरूलाई राजाको नाम हटाएर आफ्नो नाम जोडेका र राजाले स्थापना गरेका केही संरचनाहरूलाई बन्द गराएका पहिलेका पुराना दलका केही नेता कार्यकर्ताहरू एकदमै उम्लिरहेका छन्, चिच्याइरहेका छन् र अहिलेको सरकारको विरोधमा उत्रिरहेका छन्। र दुई तिहाईसम्म मत पाएको एउटा सत्तामा बसेको रासोपा पार्टी र रासोपा पार्टीका सांसद र रासोपा पार्टीबाटै निर्वाचित भएका, अझ भनौँ सर्वसहमत निर्वाचित भएर प्रधानमन्त्री पदमा बसेका बालेन शाह बालेनको विरुद्ध निष्पक्ष जनताहरू चुप छन् भने सरकार विरोधीहरू, पुराना पार्टीका नेता कार्यकर्ताहरू एकदमै आलोचित छन्, विरोधमा गइरहेका छन्, सडकमा विरोध गरिरहेका छन्। बालेन शाहले चुपचाप कानुनमा रहेका कामहरू कानुन विपरीत नभएर कानुन अनुसार, अझ भनौँ नेपालको नीति नियम अनुसार नै गर्नुपर्ने कामहरू गरिरहेका छन् र गर्दै आएका छन् भनेर पनि एकातिरको पक्षले उनलाई सपोर्ट गरिरहेको छ, सहज वातावरण मिलाइदिइरहेको छ। नेपालमा पहिलेभन्दा अहिले निकै व्यवस्था फरक भएको तपाईँ हामीलाई महसुस भएको छ। हामी देशभन्दा बाहिर रहे पनि बालेन सरकारले पहिले आएका सरकारभन्दा अलिक फरक काम गरेको छ, जनताको मन जित्ने काम गरेको छ, जनतालाई हुने काम गरेको छ भन्ने हामीलाई महसुस भएको छ। सुकुम्बासी बस्तीमा आठौँ दसौँ तलाका घरहरू भत्काइयो, यो गलत गरियो भन्ने पनि एकातिरको विरोध तपाईँहरू हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। तर ती दसौँ तलाका घरहरू निर्माण गर्दै गर्दा त्यो घरको नक्सा पास, त्यो घरको जमिनको लाल पूर्जा नहेरिकन र त्यो बेलाको सरकारको आडमा बसेर पद र पावरको फुर्ती लगाउँदै हाम्रो सरकार, हाम्रो पार्टी, हाम्रो पार्टीको कार्यकर्ता हामी र हामीले जुन ठाउँमा जस्तो घर बनाए पनि, जुन ठाउँमा जे जस्तो व्यवसाय गरे पनि हामीलाई कसैले केही गर्न सक्दैन भन्ने मनस्थिति बनाएका व्यक्तिहरूका मात्रै घर ठगिएका हुन् र तिनै घरहरू आज ढलिरहेका छन्, डोजर चलिरहेका छन्। बालेन सरकारले सुकुम्बासीको नाममा फाइदा उठाइरहेका, सरकारी जमिन कब्जा गरिरहेका व्यक्तिहरूलाई ठिक गरेको छ भन्ने भिड पनि एकातिर छ र धेरैले यस्तो पनि भनिरहेका छन्। वास्तविक सुकुम्बासीको कुरा सुन्ने हो भने सुकुम्बासीले हामी बर्खाको टाइममा हिलो मैलो र त्यो बारिसमा, त्यो बर्सातमा, त्यो ढल, त्यो खोला नाला आइरहेको बेला हामीले दुःख पाइरहेका हुन्छौँ। वर्षौँ साल त्यो खोलाको डरै डरमा खोला किनारमा बसिरहन हामीलाई रहर छैन। बालेन सरकारले हामीलाई स्थानान्तरण गरोस् र हामी सही जग्गामा हामीलाई खाना र बस्न बाहेक थोरै जग्गा दिए पुग्छ भनेर खुसी छन्, बालेन सरकारलाई समर्थन गरिरहेका छन्। तपाईँलाई बालेन सरकारको यो काम कस्तो लागिरहेको छ? नयाँ सरकार र नयाँ जोस तपाईँलाई कस्तो अनुभव र महसुस भइरहेको छ? पहिलेको सरकारभन्दा अहिलेको सरकारले गरेका काम कार्यहरू तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नेपाल सरकारको विषयमा फेरि पनि यस्तै सामग्री लिएर फेरि म उपस्थित हुनेछु। गोवा नेपाली टिभी हेर्दै गर्नुहोला।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।